नमस्कार, बुटवल टुडे समाचारमा स्वागत छ। म पवित्रा। सुरु गरौँ समाचारका प्रमुख हेडलाइनबाट। बुटवलमा खाने पानीको सकस, गर्मी लाग्यो कि आउँदैन धारामा पानी, पानी पर्यो कि धमिलो पानीले हैरान उपभोक्ता आजित। रासोपा महाधिवेशन चितवनमा जारी, नयाँ नेतृत्व चयनका लागि मतदान जारी, सभापतिमा रवि लामिछाने भने निर्विरोध। बुटवल उपमहानगरले ल्यायो 4 अर्ब नजिकको बजेट, अधिकांश स्थानीय तहले ल्याए आगामी आर्थिक वर्षको बजेट, केहीमा विवाद। पाकिस्तान र इरानद्वारा क्षेत्रीय शान्ति संवाद र कूटनीतिमा आफ्नो दृढता व्यक्त, द्विपक्षीय सहयोगलाई अझ सुदृढ पार्ने प्रतिबद्धता। र फिफा विश्वकप 2026 समूह चरणका अन्तिम राउन्डका खेलहरू हुँदै ब्राजिल र मोरक्को नकआउट चरणमा प्रवेश। अब समाचार विस्तारमा। गर्मी लागेसँगै यसपालि पनि बुटवलमा खानेपानीको अभाव बढेको छ। खानेपानी समस्या बुटवलवासीका लागि कुनै नौलो कुरा होइन। बुटवलमा दैनिक करिब 4 करोड लाख लिटर पानीको माग रहेको छ, तर खानेपानी संस्थाले दैनिक करिब 3 करोड 17 लाख लिटर मात्रै वितरण गर्न सकेको छ। एक रिपोर्ट।
गर्मी लागेसँगै यसपालि पनि बुटवलमा खानेपानीको अभाव बढेको छ। खानेपानी समस्या बुटवलवासीका लागि कुनै नौलो कुरा होइन। बुटवलमा दैनिक करिब 4 करोड लाख लिटर पानी माग रहेको छ, तर खानेपानी संस्थानले दैनिक करिब 3 करोड 17 लाख लिटर मात्रै वितरण गर्न सकेको छ। अर्थात् हरेक दिन 83 लाख लिटर पानी अभाव भइरहेको छ। दैनिक माग र आपूर्तिको भारी अन्तरले गर्दा बुटवलमा खानेपानीको चरम अभाव छ। अझ बर्खामा तिनाउ खोलाको धमिलो पानीले धारा बिग्रने मात्र होइन, मनसुनजन्य रोगको शिकार बन्नु परेको स्थानीयको गुनासो छ।
र खानेपानी चाहिँ अलि चुनासितको पानी छ, त्यो भाँडा चाहिँ लगभग फिल्टरहरू अरू चाहिँ नि धारा टुटीहरू सबै बिग्रिरहेको छ कि पानीको अवस्था चाहिँ खराब छ। त्यही पानी खाँदा खाँदै अहिले धेरैले हामीले पनि त्यही पानी पिइरहेको थियौँ र अहिले हामीले जारको पानी खान बाध्य भएको छौँ। चुना रहित छ, त्यसले चाहिँ नि शुद्ध छैन।
2 महिना जति भयो पानी पऱ्यो आएको छैन धारामा। म चाहिँ अर्काको घरबाट खान्छु, मेरोमा पानी खै किन आउँदैन। अब दिदीहरूकोमा पनि आएको छैन, हाम्रो त्यो अधिकारी लाइनमै, अधिकारी पथको लाइनमै आएको छैन त्यो पानी।
बुटवलमा विभिन्न स्थानमा 103 वटा सार्वजनिक धाराहरू सञ्चालनमा रहेका छन्। 18,000 भन्दा बढी धारा व्यक्तिगत जोडिएका छन्, तर पानीको स्रोत घट्दै जाँदा धेरै धारामा नियमित आपूर्ति हुन सकेको छैन। स्थानीयहरू वैकल्पिक स्रोतको भर पर्न बाध्य छन्। बुटवलको सुखानगर, दीपनगर, लक्ष्मीनगर, रामनगर र आदर्शनगर लगायतका क्षेत्रमा खानेपानी समस्या बढी देखिएको छ। कतिपय स्थानमा त झन हप्तामा एकपटक पनि पानी आउँदैन। घरको धारामा स्वच्छ खानेपानी आउला र प्रशस्त प्रयोग गरौला भन्ने नागरिकको सपना भने अझै अधुरै छ।
अहिले बिहान 5 बज्दाखेरिमा पनि पानी एकदम कम र कसैको धारामा त पानी पनि चुहुँदैन भने मेरो घरमा सम्म सानो धारा बिहानमा आएको हुन्छ र लगभग 6:30 बजे त्यो धारा सुकिसकेको हुन्छ र पानी यो बर्खायाममा सधैँ फेरि धमिलै हुन्छ, एकदम धमिलो लेदो आइरहेको हुन्छ।
नेपाल खानेपानी संस्थान शाखा कार्यालय बुटवलका प्रमुख इन्जिनियर बुद्ध रत्न महर्जनका अनुसार तीव्र सहरीकरण, जलवायु परिवर्तन र सुरु गरेका आयोजनाहरू समयमै पूरा नहुँदा हरेक वर्ष पानीको माग बढ्ने मात्र होइन, समस्या झन थपिँदै गएको छ। हाल तिनाउ नदी र भूमिगत स्रोतबाट पानी वितरण गरिए पनि त्यो पर्याप्त नभएको महर्जनले बताउनुभयो।
बर्खा प्लस यो ड्राई सिजन अहिलेको यो ग्लोबल वार्मिङले गर्दा हाम्रो कुनै कुनै बोरिङहरू अहिलेको लेटेस्ट ऊ अनुसार चाहिँ कालिका नगरतिरको एउटा बोरिङ हाम्रो चाहिँ वाटर लेभल डाउन भएको छ। तर त्यो बावजुद पनि हामीले अरूको मकालु पथ लगायतका अरूको हाम्रो चौपारीको पम्प स्टेसनबाट त्यहाँ पानी मिलाएर अहिले हामी दिइरहेछौँ भने अरू चाहिँ पम्पहरू हाम्रो पुरै हाम्रो अहिले संस्थानले यहाँ बुटवलभरिमा हाम्रो 27वटा पम्प स्टेसनबाट हामीले पानी उत्पादन गरेर दिइरहेको छौँ र त्यो बाहेक हाम्रो तिनाउ सम्पेल पनि छ, त्यसबाट पनि हामी मेन हाम्रो चाहिँ वाटर पानीको स्रोत भनेको तिनाउको हो। त्यसलाई हामीले रामफेदी पानी पोखरीमा लगेर ट्रिटमेन्ट गरेर बल्ल हामी चाहिँ पानी वितरण गरिरहेको छौँ।
अहिले हाम्रो चाहिँ समस्या पानीमा छिटफुट समस्याहरू चाहिँ आइरहन्छन्, तर त्यो बावजुद पनि अलिकति हामीले चाहिँ अहिले समस्या भएको भनेको चाहिँ 8 नम्बरमा वडामा भने सुखानगरमा बल्ल पाइपहरू चाहिँ नयाँ नेटवर्क पाइपहरू विस्तार गर्ने काम सुरु भएको छ। हाम्रो आयोजनासँग हामीले कोअर्डिनेसन गरेर हामी चाहिँ पाइपलाइनहरू उहाँहरूको आयोजना हामीले चाहिँ मैले पनि यहाँ सहजीकरण गरिरहेको छु भने खासै यो पानीको समस्या चाहिँ अहिले समस्या हुने भनेको बुटवलमा यही ड्राई सिजनमा बर्खामा हो।
बुटवलमा एकातिर दैनिक माग र आपूर्तिबीच ठूलो अन्तर छ। तिनाउको पानी हिउँदमा सुक्ने र बर्खामा धमिलो हुने नियति बुटवलवासीले वर्षौंदेखि भोग्दै आएका छन्। आश्वासनका ठूला घैलाहरू त धेरै भरिए, तर उपभोक्ताका स्वच्छ र सफा खानेपानीका गाग्रीहरू कहिले भरिने हुन् अझै निश्चित छैन। बुटवल टुडे टिभीका लागि अम्बिका परियार, बुटवल।
बुटवलको सैनामैना हेल्थ सेन्टरमा प्रहरीले छापा मारेको छ। तर छापा मार्दा नक्कली र प्रतिबन्धित औषधिको अवैध कारोबार भएको भेटिएको भन्दै नियन्त्रणमा लिएका सेन्टरका सञ्चालकलाई भने प्रहरीले छाडेको छ। एक रिपोर्ट।
अवैध औषधिको किनबेच भएको पाएपछि प्रहरीले नियन्त्रणमा लिएका बुटवलको सैनामैना हेल्थ सेन्टरका सञ्चालकलाई प्रहरीले छोडेको छ। बुटवलको अस्पताल लाइनमा रहेको सैनामैना हेल्थ सेन्टरमा अवैध रूपमा ल्याइएका दम र क्रोनिक पल्मोनरी डिजिज लगायतका औषधि भेटिएपछि प्रहरीले बुधबार सञ्चालक विष्णु जीसीलाई नियन्त्रणमा लिई सोधपुछ गरेको थियो। सोधपुछपछि जीसीलाई छोडेको इलाका प्रहरी कार्यालय बुटवलका प्रहरी प्रमुख नायब उपरीक्षक निशान्त श्रीवास्तवले बताउनुभयो। हेल्थ सेन्टरमा अवैध औषधिको किनबेच भएको गुनासो आएपछि प्रहरीले छापा मारेको थियो। प्रहरी छापामा हेल्थ सेन्टरको गोदामबाट अवैध औषधि फेला परेको छ। भारतमा उत्पादित उक्त औषधि नक्कली भएको पुष्टि भएपछि औषधि व्यवस्था विभागले यसअघि नै सूचना जारी गरेर यसको खरिद बिक्रीमा रोक लगाइसकेको थियो। प्रहरी अनुसन्धानमा ती औषधि धनगढीको एक थोक विक्रेताले पठाएको पुष्टि भएपछि हालका लागि सैनामैना हेल्थ सेन्टरका सञ्चालक जीसीलाई छोडेको डीएसपी श्रीवास्तवले बताउनुभयो। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको प्रथम महाधिवेशनमा मतदान जारी छ। रासोपा केन्द्रीय निर्वाचन आयोगका प्रमुख भुवन केसीका अनुसार 99 पदका लागि विद्युतीय मतदान सुरु भएको हो। मतदान सुरु भएसँगै प्रतिनिधिहरू महाधिवेशन हलमा प्रवेश गरी मतदान गरिरहेका छन्। असार 7 गतेदेखि सुरु भएको महाधिवेशनमा मतदान आज बिहान 10 बजेसम्म जारी रहने केसीले जानकारी दिनुभयो। निर्वाचनमा 384 जना उम्मेद्वारले आफ्नो उम्मेदवारी दर्ता गराएका छन्। यसअघि रासोपाको सभापतिमा रवि लामिछाने निर्विरोध निर्वाचित भइसक्नु भएको छ। पूर्व अर्थमन्त्री विष्णु पौडेल थुना प्रकरण पेचिलो बन्दै गएको छ। गैरकानूनी रूपमा थुनिएको भन्दै श्रीमती दोमाया सर्वोच्च अदालत पुग्नु भएको छ।
उप प्रधानमन्त्री तथा नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेललाई गैरकानूनी थुनामा राखिएको भन्दै सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट दर्ता भएको छ। विष्णु पौडेलको हकमा पत्नी दोमाया पौडेलले बुधबार बन्दी प्रत्यक्षीकरण रिट दर्ता गराउनु भएको हो। बिना प्रमाण पक्राउ गरिएको भन्दै बन्दी प्रत्यक्षीकरण आदेश थुनामुक्त जारी गर्न माग गरिएको छ। बन्दी प्रत्यक्षीकरण रिटको सुनाइका लागि बिहिबारका लागि पेशी तोकिएको छ। पौडेलमाथि सम्पत्ति शुद्धिकरणको आरोप लगाउँदै अनुसन्धानका लागि प्रहरी हिरासतमा राखिएको छ। उहाँलाई विशेष अदालतबाट मंगलबार 7 दिनको थुना म्याद थप भएको थियो। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।
नेपाली कंग्रेसले नयाँ क्रियाशील सदस्यता वितरण कार्यलाई व्यवस्थित र प्रभावकारी बनाउन 77 जिल्लामै प्रतिनिधि पठाएको छ। महामन्त्री प्रदीप पौडेल संयोजक रहेको सदस्यता व्यवस्थापन समिति केन्द्रीय समितिको निर्णय अनुसार नयाँ क्रियाशील सदस्यता वितरणलाई व्यवस्थित गर्न जिल्लाहरूमा प्रतिनिधि खटाइएको कार्यवाहक मुख्य सचिव कृष्ण प्रसाद दाहालले जानकारी दिनुभयो। कंग्रेसले नयाँ क्रियाशील सदस्यताका लागि हालै आवेदन खोलेको थियो। अनलाइनबाट पनि आवेदन दिन सक्ने व्यवस्था मिलाएको उक्त समितिले जनाएको छ। असार 20 गतेभित्र नयाँ क्रियाशील आवेदन दिइसक्न समय दिएको छ। तोकिएका केन्द्रीय प्रतिनिधिहरू असार 20 गतेसम्म जिल्ला जिल्लामा रहेर नयाँ क्रियाशील सदस्यता वितरण कार्यमा समन्वय, सहजीकरण र जिम्मेवारी निर्वाह गर्नेछन्। बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको।
अब आर्थिक समाचार। बुटवल उपमहानगरले 4 अर्ब नजिकको बजेट ल्याएको छ। बुटवलसँगै अधिकांश स्थानीय तहले आगामी आर्थिक वर्षको बजेट ल्याएका छन्। केहीमा भने विवाद देखिएको छ।
बुटवल उपमहानगरपालिकाले आर्थिक वर्ष 2083-84 का लागि झण्डै 4 अर्ब रुपैयाँको बजेट सार्वजनिक गरेको छ। समानता, स्वाभिमान र अवसर बस्न योग्य बुटवल सहर भन्ने नारालाई आत्मसात गर्दै उपप्रमुख सावित्रा देवी अर्यालले 3 अर्ब 99 करोड 22 लाख 21,200 रुपैयाँको बजेट प्रस्तुत गर्नुभएको हो। बजेटले शिक्षा, स्वास्थ्य, पूर्वाधार विकास, पर्यटन, कृषि, सामाजिक सुरक्षा, वातावरण संरक्षण तथा रोजगारी प्रवर्धनलाई प्राथमिकताका साथमा राखेको छ। नगरलाई व्यवस्थित, हरित, आधुनिक तथा समृद्ध सहरका रूपमा विकास गर्ने लक्ष्यसहित विभिन्न योजनाहरू अगाडि सार्दै बजेट विनियोजन गरिएको छ।
3 अरब 99 करोड 22 लाख 21,200 आय अनुमान पेश गरेको छु। जस अनुसार चालुतर्फ 52% र पुँजीतर्फ 48% रहने अनुमान गरेको छु। सङ्घीय सरकारबाट प्राप्त हुने सङ्घीय समानीकरण अनुदान बापत रु 29 करोड 22 लाख, सङ्घीय सशर्त अनुदान चालुतर्फबाट रु 50 करोड 25 लाख, सङ्घीय सशर्त अनुदान पुँजीगततर्फ 7 करोड 4 लाख, सङ्घीय विशेष अनुदान पुँजीगत 90 लाख, सङ्घीय समपूरक अनुदान पुँजीगततर्फ 20 लाख रहेको छ। प्रदेश सरकारबाट प्राप्त हुने प्रदेश समानीकरण अनुदान रु 2 करोड 3 लाख 65 हजार, प्रदेश सशर्त अनुदान चालुतर्फ 56 लाख 50 हजार, प्रदेश सशर्त अनुदान पुँजीगततर्फ रु 1 करोड 73 लाख, प्रदेश समपूरक अनुदान पुँजीगत बापत 1 करोड 50 लाख, प्रदेश विशेष अनुदान पुँजीगततर्फ 20 लाख रहेको छ।
शिक्षा क्षेत्र अन्तर्गत सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर सुधार, सूचना प्रविधिमा आधारित शिक्षण प्रणाली विस्तार तथा विद्यालयको भौतिक पूर्वाधार सुदृढीकरण कार्यक्रम समावेश गरिएको छ। प्राविधिक शिक्षामा छात्राको पहुँच वृद्धि गर्न विशेष अभियान सञ्चालन गरिने भएको छ भने दलित समुदायका विद्यार्थीका लागि छात्रावास निर्माण तथा विद्यालय सुधारका कार्यक्रमलाई पनि प्राथमिकतामा राखिएको छ। स्वास्थ्य तथा सामाजिक विकासतर्फ ज्येष्ठ नागरिक, महिला, बालबालिका तथा लैङ्गिक अल्पसंख्यक समुदायलाई लक्षित कार्यक्रम सञ्चालन गरिने भएको छ। महिलाको आर्थिक सशक्तिकरण, डिजिटल तथा कृत्रिम बुद्धिमत्ता सम्बन्धी सिप विकास र आत्मविश्वास अभिवृद्धिका कार्यक्रम बजेटमा समावेश गरिएको छ। पर्यटन प्रवर्धनका लागि जितगढी किला, तिनौ नदी क्षेत्र तथा अन्य धार्मिक, सांस्कृतिक र ऐतिहासिक सम्पदाको संरक्षण तथा विकासका कार्यक्रम सञ्चालन गरिने जनाइएको छ। तिनौ नदी किनारामा आरती केन्द्र निर्माण, बोटिङ सञ्चालन तथा निजी क्षेत्रसँग सहकार्यमा पर्यटन पूर्वाधार विकासमा समेत प्राथमिकतामा राखिएको जनाइएको छ।
युवाहरूलाई सिपमूलक तालिम, रोजगार र उद्यमशीलतामा प्रोत्साहन गरी रोजगारी प्रदान गर्ने कार्यका लागि रु 1 करोड बजेटको व्यवस्था गरेको छु। बुटवल उपमहानगरपालिका वार्ड नम्बर 1 देखि वडा नम्बर 5 सम्मको क्षेत्रभित्रको तिनाउ नदीको उपयुक्त स्थानमा आन्तरिक पर्यटन प्रवर्धनका लागि बोटिङको व्यवस्थाका लागि आवश्यक बजेटको व्यवस्था गरेको छु। पढ्दै कमाउँदै नीतिले युवाहरूलाई अध्ययनसँगै रोजगारमा संलग्न गराई आत्मनिर्भर बनाउनका साथै शिक्षा, सिप र व्यवहारिक ज्ञानको समन्वय गरी स्थानीय रोजगारीको
पूर्वाधार विकास अन्तर्गत मुख्य सडकको स्तर उन्नति तथा सौन्दर्यकरण, ट्राफिक व्यवस्थापन सुधार, सार्वजनिक शौचालय निर्माण, सुरक्षित खानेपानी विस्तार र फोहोर व्यवस्थापनलाई व्यवस्थित बनाउने योजना सार्वजनिक गरिएको छ। साथै भूमि सम्बन्धी समस्या समाधान, डिजिटल नापी नक्सा निर्माण तथा नयाँ बसपार्क निर्माणको तयारी समेत अघि बढाइएको छ। कृषि क्षेत्रको आधुनिकीकरण तथा आत्मनिर्भरता अभिवृद्धिका लागि किसानलाई विभिन्न प्रोत्साहन कार्यक्रम सञ्चालन गरिने भएको छ। वैदेशिक रोजगारीबाट फर्केका युवालाई कृषिमा आकर्षित गर्न दुग्ध उत्पादन वृद्धि गर्ने तथा कृषिजन्य उद्यम विकासका कार्यक्रमलाई बजेटमा समावेश गरिएको छ। युवालाई सिप, स्वरोजगार र उद्यमशीलतासँग जोड्न मेयर युवा रोजगार प्रवर्धन कार्यक्रम सञ्चालन गरिनेछ।
रोजगारको क्षेत्रलाई मुख्य प्राथमिकतामा राख्दै कृषि, पर्यटन, उद्योग, व्यापार जस्ता क्षेत्रको समुन्नतिमा जोड दिने। ख. उज्यालो, सफा, सुन्दर र हरियाली सहितको सुरक्षित र समुन्नत सहरको रूपमा विकास गर्ने। ग. सूचना तथा सञ्चार प्रविधिको उच्चतम प्रयोग गरी सहरलाई जीवन्त बनाउने।
घ नागरिक बडापत्रलाई कार्यान्वयन गर्दै सेवा प्रवाहलाई जनउत्तरदायी, पारदर्शी र सुशासनयुक्त बनाउने।
बजेटमा कुल खर्चमध्ये चालुतर्फ 52% र पुँजीगततर्फ 48% रहने अनुमान गरिएको छ। प्रस्तावित बजेटको व्यय अनुमान अनुसार सामाजिक विकासतर्फ 28% र आर्थिक विकासतर्फ 12% बजेट विनियोजन गरिएको छ। बजेटको स्रोत व्यवस्थापनका लागि संघीय सरकारबाट संघीय समानीकरण अनुदान बापत 29 करोड़ 22 लाख, सशस्त्र अनुदानतर्फ चालुतर्फ 50 करोड़ 25 लाख, सशस्त्र अनुदान पुँजीगततर्फ 7 करोड़ 4 लाख, विशेष अनुदान पुँजीगततर्फ 90 लाख र समपूरक अनुदान पुँजीगततर्फ 20 लाख प्राप्त हुने अनुमान छ। यस्तै प्रदेश सरकारबाट प्रदेश समानीकरण अनुदान बापत 2 करोड़ 3 लाख 65 हजार, सशस्त्र अनुदानमा 56 लाख 50 हजार, सशस्त्र अनुदान पुँजीगततर्फ 1 करोड़ 73 लाख, समपूरक अनुदान पुँजीगत बापत 1 करोड़ 50 लाख र विशेष अनुदान पुँजीगततर्फ 20 लाख प्राप्त हुने प्रक्षेपण गरिएको छ। बुटवल टुडे टिभीका लागि सरिना मरासिनी, बुटवल।
बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको। त्यसअघि हेडलाइन एकपटक। बुटवलमा खानेपानीको सकस, गर्मी लाग्यो कि आउँदैन धारामा पानी, पानी पर्यो कि धमिलो पानीले हैरान उपभोक्ता आजित। रासपा महाधिवेशन चितवनमा जारी, नयाँ नेतृत्व चयनका लागि मतदान जारी, सभापतिमा रवि लामिछाने भने निर्विरोध। बुटवल उपमहानगरले ल्यायो 4 अर्ब नजिकको बजेट, अधिकांश स्थानीय तहले ल्याए आगामी आर्थिक वर्षको बजेट, केहीमा विवाद। पाकिस्तान र इरानद्वारा क्षेत्रीय शान्ति संवाद र कूटनीतिमा आफ्नो दृढता व्यक्त, द्विपक्षीय सहयोगलाई अझ सुदृढ पार्ने प्रतिबद्धता। र फिफा विश्वकप 2026 समूह चरणका अन्तिम राउन्डका खेलहरू हुँदै ब्राजिल र मोरक्को नकआउट चरणमा प्रवेश। अब बाँकी समाचार। पाकिस्तान र इरानले क्षेत्रीय शान्ति, संवाद र कूटनीतिमा आफ्नो दृढता व्यक्त गर्दै विभिन्न क्षेत्रमा द्विपक्षीय सहयोगलाई अझ सुदृढ पार्ने प्रतिबद्धता गरेका छन्। इरानी राष्ट्रपति मसुद पेजेस्कियनलाई विदाई गरेको केही समयपछि रेको पाकिस्तानी प्रधानमन्त्री शाहबाज शरीफले विज्ञप्ति जारी गर्दै यस्तो बताउनु भएको हो। आफूहरूले क्षेत्रीय स्थिरता, द्विपक्षीय सम्बन्ध र आपसी हितका विषयहरूमा केन्द्रित रही सौहार्दपूर्ण छलफल गरेको बताउनु भएको छ। प्रधानमन्त्री शरीफका अनुसार अमेरिका र इरानबीच इस्लामाबाद समझदारी पत्रमा हस्ताक्षरपछि स्विजरल्यान्डको बर्गेनस्टकमा भएको पहिलो चरणको प्राविधिक वार्ताको समापनपछि यो पहिलो बैठक भएको हो। दुवै पक्षले यस क्षेत्रमा शान्ति र स्थिरता प्रवर्धन गर्न आफ्नो साझा प्रतिबद्धतालाई दोहोर्याउँदै वार्ता र कूटनीति मार्फत बाँकी विषयको समाधानको महत्त्वलाई जोड दिएको प्रधानमन्त्री शरीफको भनाइ छ। अब खेल अपडेट। ब्राजिल र मोरक्को फिफा विश्वकप 2026 को नकआउट चरणमा प्रवेश गरेका छन्। बिहिबार बिहान भएको खेलमा ब्राजिलले स्कटल्यान्ड र मोरक्कोले हाइटीलाई हराउँदै नकआउट चरणमा प्रवेश गरेका हुन्। समूह सी अन्तर्गत एटलान्टा स्टेडियममा मोरक्कोले हाइटीलाई पराजित गर्यो। मियामी स्टेडियममा ब्राजिलले स्कटल्यान्डलाई 3-0ले हराउँदै समूह विजेता बनेको हो। ब्राजिलको 7 अङ्क छ। समान 7 अङ्क रहेको मोरक्को हेड टु हेड अनुसार उपविजेता बन्यो। स्कटल्यान्डमाथि सहज जित निकाल्दा ब्राजिलका भिनिसियस जुनियरले 2 र मथेउस कुन्हाले 1 गोल गरे। भिनिसियसले खेलको 7औं मिनटमा गोल गर्दै पहिलो अग्रता दिलाएका थिए। भिनिसियसले पहिलो हाफको इन्जुरी समयमा गोल अग्रता दोब्बर बनाए। 60औं मिनटमा कुन्हाले गोल गर्दै अग्रता तेब्बर बनाए। दुई पटकको अग्रता जोगाउन नसक्दा हाइटी जितविहीन बन्न पुग्यो। मोरक्कोले हाइटीलाई 492ले पराजित गर्यो। हामी बुटवल टुडे समाचारको अन्त्यमा आएका छौँ। जाँदा जाँदै हेडलाइन पुनः एकपटक। बुटवलमा खानेपानीको सकस, गर्मी लाग्यो कि आउँदैन धारामा पानी, पानी पर्यो कि धमिलो पानीले हैरान उपभोक्ता आजित। रासपा महाधिवेशन चितवनमा जारी, नयाँ नेतृत्व चयनका लागि मतदान जारी, सभापतिमा रवि लामिछाने भए निर्विरोध। बुटवल।
उपमहानगरले ल्यायो 4 अर्ब नजिकको बजेट। अधिकांश स्थानीय तहले ल्याए आगामी आर्थिक वर्षको बजेट, केहीमा विवाद। पाकिस्तान र इरानद्वारा क्षेत्रीय शान्ति, संवाद र कूटनीतिमा आफ्नो दृढता व्यक्त। द्विपक्षीय सहयोगलाई अझ दृढ सुदृढ पार्ने प्रतिबद्धता। र फिफा विश्वकप 2026 समूह चरणका अन्तिम राउन्डका खेलहरू हुँदै ब्राजिल र मोरक्को नकआउट चरणमा प्रवेश। हवस् त, बुटवल टुडे समाचार यहीँ सकिन्छ। निरन्तर ताजा समाचारका लागि हेर्दै गर्नुहोला बुटवल टुडे टिभी। नमस्कार।